भुन्टीले भूपेन्द्रको घर परिवारबाट धेरै नै समस्याहरू खेप्नु परेको छ भन्ने कुरा जब सुकुमायाले थाहा पाउँछिन् तब भने सुकुमाया हतार हतार गर्दै यता भुन्टीलाई न्याय दिनको लागि भूपेन्द्रको घरमा आइपुगेकी हुन्छिन् र अब सुकुमायाले के कस्तो सजाय भूपेन्द्र अनि उनका घर परिवारलाई दिन्छिन् होला त? ओ साथीहरू, यति बेला भुन्टीले भूपेन्द्रको घर परिवारबाट निकै नै अन्याय अत्याचार तथा हेलाहरू सहनु परेको छ। बिचरी भुन्टीले आफूले गर्दै नगरेको कामको दोष पनि सहनु परेको छ र त्यसको सजाय पनि आफैले खेप्नु परेको छ। ओ साथीहरू, बिचरी भुन्टीले यति बेला आफ्नी आमा बिरामी परेर अस्पतालमा थला पर्दा पनि यति बेला अस्पतालमा आफ्नी आमालाई एक पटक पनि भेट्न जान पाएकी छैनन्। यही खबर अब टोकलेले सुकुमायालाई सुनाउनेछन् र सुकुमाया भने भुन्टीलाई न्याय दिनको लागि र भूपेन्द्रको घर परिवारलाई तह लगाउनको लागि छिटो भन्दा छिटो भुन्टीको घरमा अर्थात् भूपेन्द्रको घरमा आउनेछिन् र पक्कै पनि भूपेन्द्रले अर्थात् भूपेन्द्रले सुकुमायासँग माफी माग्नेछन् र सुकुमायाले छिटो भन्दा छिटो भुन्टीलाई न्याय दिने नै छिन्। अनि पक्कै पनि भूपेन्द्र र भुन्टीको फेरि पनि पहिलेकै जस्तै मिलन हुने नै छ। ओ साथीहरू, यति बेला भुन्टीले भूपेन्द्रबाट खेप्नु परेको अर्थात् भूपेन्द्रको घर परिवारबाट खेप्नु परेको दुःख पीडाहरू यति बेला अब पक्कै पनि सुकुमायाले थाहा पाउने नै छिन् र छिटो भन्दा छिटो यता भुन्टीको घरमा आएर भुन्टीलाई भने न्याय दिने छिन्। अनि भूपेन्द्र र भूमिका अनि भीमलाई पक्कै पनि तह लगाउने नै छिन्। यति बेला बिचरी भुन्टीलाई साथ सपोर्ट दिने भनेको उनको जेठाजु मात्र अनि उता गाउँमा आफ्नो ससुरा बुबा मात्र हुनुहुन्छ। र यति बेला भुन्टी सिरियलको त्यो दृश्यलाई देखिसकेपछि मलाई त भुन्टीको जेठाजु र ससुरा राम्रो लाग्यो, मलाई मन पर्यो भन्दै धेरैजनाले पनि जिज्ञासा राख्नु भएको छ। ओ साथीहरू, भुन्टीको जेठाजु र ससुरा बुबाले भने यति बेला भुन्टीलाई साथ सपोर्ट दिनु भएको छ। भुन्टीका विरुद्ध लड्नेहरूका लागि उहाँहरू खम्बा बनेर उभिनु भएको छ र यति बेला भुन्टीले आफूले गर्दै नगरेको कामको सजाय भोग्नु पर्दा पनि उहाँहरूले भुन्टीलाई सम्झाउनु भएको छ र कुनै पनि त्यस्तो गलत काम नगर्नु, तिमीलाई हामीहरूले साथ सहयोग सपोर्ट त गरि नै हाल्छौ भनेर उहाँहरूले भुन्टीलाई अनेकौं कुराहरू पनि भन्नु भएको छ। ओ साथीहरू, अब जे जस्तो भए पनि टोकलेले आफ्नो बहिनी भुन्टीले खेप्नु परेको ती भूपेन्द्रका घर परिवारबाट खेप्नु परेको समस्या, पीडा, अन्याय, अत्याचारहरू आफूले थाहा पाइसकेका छन् र यही कुरालाई अब टोकलेले उता गाउँमा सुकुमायासँग भन्ने नै छन् र पक्कै पनि सुकुमाया यता आफ्नो आमालाई भेट्न अनि यता भुन्टीलाई न्याय दिनको लागि सहर आउनेछिन् र पक्कै पनि भुन्टीलाई न्याय दिएर भूपेन्द्रका घर परिवारलाई तह लगाउने नै छिन्। तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो मनमा लागेको जिज्ञासा तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला र हाम्रो भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हस्त साथीहरू, आजको लागि यति नै, भेटौला अर्को नयाँ भिडियोमा, त्यति बेलासम्मको लागि बिदा चाहन्छौँ।